यहाँ बसेर रडाको गर्ने चाहिँ अब नबसे हुन्छ, आफ्नो बाटो लागे पनि हुन्छ। यहाँ बसेर क्रान्तिकारी ढङ्गले आफूलाई रूपान्तरण गर्ने सङ्कल्प गर्नेहरू बसौँ। म के देख्दैछु भने तपाईँ हामीले सोचे भन्दा छिटै जनताको आन्दोलनको, समाजवादको, कम्युनिस्ट पार्टीको एउटा अर्को उभार छिटै आउँदैछ। हेर्नु होला, छिटै आउँदैछ। तपाईँ हामीले सोचे भन्दा छिटो। लक्षण त देख्नु भएको छ नि, हिजो आज सरकारमा बस्नेहरूका काम कारबाही त देखेका छौँ। अहिले म बढी भन्दिनँ, राम्रो गर समर्थन हुन्छ भनिया छ, तर लक्षण त देखि त राखेको छ। उमेर समूहलाई निषेध गरेर अर्को उमेर समूहलाई मात्रै राख्छु भने त्यो वैज्ञानिक होइन, त्यो अवैज्ञानिक कुरा हो, अवस्तुवादी कुरा हो, मनोगत कुरा हो, त्यो दुर्घटनातिर लैजाने कुरा हो, समाजलाई जाँदैन सही ढङ्गले। सबैको सन्तुलन अनिवार्य छ। अहिले हावाहुरी नयाँ नयाँ भन्नेमा चलेको छ। म नयाँलाई हामी उच्च महत्त्व दिन चाहन्छौँ। हामी नै हो सबभन्दा बढी नयाँलाई महत्त्व दिएर नयाँलाई अगाडि ल्याउन चाहने। र हामी यो स्थापना दिवससँगै मैले भनिहालेँ, आफ्नै पार्टी सबभन्दा पहिला पुनर्गठित गर्ने, पुनर्संरचनामा लैजाने, नयाँ बनाउने। मैले त साथीहरूसँग भनेको छु, सच्चिन चाहने जति हामीसँग बस्ने हो, नचाहने गए हुन्छ भनेको छु मैले। यो हामीले एकता गरेका छौँ, धेरै बनाएको छौँ, हामी कसैलाई फुत्किन दिन त चाहँदैनौँ, तर यहाँ बसेर रडाको गर्ने चाहिँ अब नबसे हुन्छ, आफ्नो बाटो लागे पनि हुन्छ। यहाँ बसेर क्रान्तिकारी ढङ्गले आफूलाई रूपान्तरण गर्ने सङ्कल्प गर्नेहरू बसौँ। हामी अरू पनि को को छन् हामी ल्याउँछौँ। त्यसकारण यो ऐतिहासिक अवसर हो आफूलाई बदल्ने, क्रान्तिलाई फेरि नयाँ सिराबाट अगाडि बढाउने अवसर हो।